नेपाल सरकार र जेनजी आन्दोलनका प्रतिनिधिहरूबीच 2082 साल मङ्सिरको 24 गते भएको एउटा सम्झौता तथा नेपाल सरकारको मन्त्रीपरिषदको 2083 साल 3 महिना 18 गतेको निर्णयबाट जेनजी आन्दोलनका सहिद परिवार र घाइतेहरूका लागि चाहिँ एउटा समन्वित पुनर्स्थापना गर्न जीवनयापन तथा सामाजिक संरक्षण सम्बन्धी एकीकृत प्याकेजको स्वीकृति गरेको छ।
Extreme Energy Drink.
र त्यो प्याकेजमा भएका कुराहरू र त्यो सम्झौता को विषयलाई चाहिँ कार्यान्वयन गर्नको लागि अन्तर मन्त्रालयगत, अन्तर्निकायगत समन्वय र सहजीकरण गर्ने उद्देश्यले यस कार्यालयको सहसचिवको संयोजकत्वमा संयोगले म नै त्यसको संयोजक छु र त्यो सँगै अर्थ मन्त्रालय, गृह मन्त्रालय लगायत अन्य 7वटा मन्त्रालयका प्रतिनिधिहरू रहेर यहाँ यस कार्यालयको प्रादेशिक तथा के भन्छ कूटनीतिक मामिला, राष्ट्रिय सुरक्षा कूटनीतिक मामिला शाखाको उपसचिव, सदस्य सचिव रहने गरी 13 जनाहरूको मेम्बर्सहरू रहने गरी एउटा कमिटी गठन भएको छ। त्यसमा चाहिँ शहीद परिवारको तर्फबाट 2 जना र घाइते जेनजी आन्दोलनका घाइतेहरूको तर्फबाट 2 जना प्रतिनिधि समेत रहने गरी एउटा कमिटी गठन भएको छ र त्यो कमिटीले आफ्नो पहिलो बैठक बसेर कार्यारम्भ पनि गरिसकेको छ। यो यहाँहरूलाई जानकारी दिएँ। त्यसै गरी विगतदेखि नै हामीले विभिन्न प्रधानमन्त्री कार्यालयको समन्वयमा विभिन्न रुग्ण उद्योगहरूलाई पनि परिचालन गर्दै अब कसरी अगाडि बढाउन सकिन्छ भन्ने लाने क्रममा यो विराटनगर जुट मिललाई पुनः सञ्चालन गर्ने प्रयोजनका लागि विद्यमान आर्थिक, प्राविधिक तथा कानुनी पक्षको अध्ययन विश्लेषण गरेर एक महिनाभित्र प्रतिवेदन सिफारिस गर्ने गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको संस्थान हेर्ने सहसचिवको संयोजकत्वमा 7 सदस्यीय एउटा कार्यदल गठन भएको छ। त्यो कार्यदलले पनि आफ्नो काम चाहिँ सुरुवात गरिसकेको छ। त्यसैगरी सार्वजनिक सेवा प्रवाहलाई सरल र प्रविधिमा आधारित बनाउन सरकारी कार्यालयहरूमा प्रयोग हुने विभिन्न प्रकारका चाहिँ निवेदनको ढाँचा र सोको कार्यान्वयन सम्बन्धी मार्गदर्शन 2083 प्रधानमन्त्री कार्यालयबाट स्वीकृत भएर त्यसको कार्यान्वयन गरेको छ र हामीले सबै मन्त्रालयहरू, सङ्घीय मन्त्रालय, प्रदेशमा र सबै स्थानीय तहमा त्यही अनुसारको परिपत्र पनि गरिसकेका छौँ र यसको पनि कामको कार्यान्वयनको सुरुवात भएको छ भन्ने रिपोर्टिङ आएको छ। त्यसैगरी लामो समयदेखि विभिन्न खालका विज्ञापनहरू हुने, विज्ञापन भनेको कुनै पदको लागि वान्टेड चाहिँ हुने र कुनै कारणले विज्ञापन रद्द हुने, त्यो रद्द भएको अवस्थामा त्यो बेला उम्मेदवारले तिरेको दरखास्त दस्तुर फिर्ता नहुने यो समस्या चाहिँ आइरहेको एक खालको गुनासो जस्तो पनि भयो, समस्या पनि आएर त्यसलाई चाहिँ समाधान गर्ने प्रयोजनार्थ सम्बन्धित उम्मेदवार यदि त्यो रद्द भएको विज्ञापन छ भने सम्बन्धित उम्मेदवारको खातामै उसले जति अमाउन्ट त्यो दरखास्तको दस्तुर बापत चाहिँ जम्मा गरेको थियो त्यो चाहिँ खातामा रिफन्ड गर्ने गरी व्यवस्था गर्नुहुन भनेर सबै मन्त्रालय, निकाय, स्थानीय तहसम्म हामीले त्यसलाई पनि परिपत्र पत्राचार गरिसकेका छौँ। त्यसै गरी यो सरकारी निकायबाट हुने वैदेशिक भ्रमणलाई अलिकति मितव्ययी र व्यवस्थित गर्नको लागि सबै मन्त्रालय तथा निकायहरूले वैदेशिक भ्रमणमा कर्मचारीको, पदाधिकारीको मनोनयन हुनुभन्दा पूर्व प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयको स्वीकृति, पूर्व स्वीकृति अनिवार्य रूपमा लिने व्यवस्था गरिएको छ। यो अलि पहिलेदेखि सुरुवात गरेको, हामी यसलाई चाहिँ कन्टिन्यू गरिराखेकै छौँ। साथै यो वैदेशिक भ्रमण अध्ययन र अरू सेमिनार बैठकबाट फर्किसकेपछि त्यो सहभागी भई आएका कर्मचारीले आफ्नो कार्यालयमा फर्किसकेपछि कार्यालयका अन्य कर्मचारी पदाधिकारीहरूसँग त्यो अवसरमा प्राप्त गरेको ज्ञान, सिप, अनुभव तथा असल अभ्यासलाई आदान प्रदान गर्ने र यसलाई चाहिँ संस्थागत रूपमा सदुपयोग गर्नको लागि वैदेशिक भ्रमण पश्चात चाहिँ कार्यालयमा फर्किसकेपछि त्यसको हाजिर भएको 5 दिनभित्र सबै कर्मचारीले आफू कार्यरत निकायमा कर्मचारीले सिकाइको आदान प्रदान गर्ने, अनुभव आदान प्रदान गर्ने गराउने व्यवस्थाको लागि पनि सबै मन्त्रालयहरूमा हामीले यसको परिपत्र गरिसकेका छौँ र यसको चाहिँ कार्यान्वयन पनि सुरुवात भइसकेको छ।
Extreme Energy Drink.